रौतहटको इटाभट्टीमा जिउँदै जलाएको घटनामा नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलमलाई उच्च अदालतबाट सफाई पाएपछि उक्त घटना निकै विवादित बनिरहेको छ। घटनाका एकजना साक्षी समेत रहेका घाइते गौरीशङ्कर रमा चमार पहिलो पटक सार्वजनिक रूपमा अगाडि आइरहेका छन्। भारतको बिहार सीतामढी घर भई हाल 43 वर्षका चमारले शुक्रबार रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्दै आफू उक्त बम विस्फोटमा घाइते भएको दावी गरेका छन्। उनले भने, म केवल साक्षी होइन, म स्वयं पीडित नै हुँ। विक्रम सम्वत 2064 सालको संविधान सभाको अघिल्लो दिन भएको भनिएको विस्फोटमा चमार गम्भीर घाइते बनेका थिए। उनका अनुसार राजपुतमा अफ्ताब आलमको इटाभट्टीमा उनले मजदुरी काम गर्थे र त्यहीँ पैसा लिन जाँदा बम विस्फोट भएको थियो। घरको ढोकाको छेउमा पुग्दै गर्दा बम पड्कियो। अनुहार, घाँटी, छाती जले, उनले पत्रकारहरूसँग भने। दुवै कान पनि बमले उडायो। उनले आफूमाथि बम विस्फोटको प्रत्यक्ष असर परे पनि अदालतले त्यसको पुष्टि नभएको भन्दै आलमलाई सफाई दिएकोमा गम्भीर आपत्ति जनाए। म आफै घाइते छु, अनि कसरी बम पड्किएको छैन भनेर फैसला गर्न मिल्छ, उनले प्रश्न गरे। उनले अफ्ताब आलम र उनका समर्थकबाट धम्की समेत पाएको दावी गरेका छन्। मेरो घरमा मान्छे पठाएर आमालाई धम्क्याएको थियो, तिम्रो छोरा मर्छ, अहिले पनि मलाई डर लागिरहेको छ, उनले सुनाए। घटनापछि लामो समय भारतको अस्पतालमा उपचार गरेका चमारले उपचार खर्च मात्रै 3.5 लाख भारतीय रुपियाँ भएको बताए। तर अफ्ताब आलमले कुनै सहयोग नगरेको र हालसम्म कुनै चासो नदिएको भन्दै उनले आक्रोश पोखेका छन्। सरकारलाई निवेदन गर्छु, यस्तो मान्छेलाई छोड्नु भएन, उसलाई कडाभन्दा कडा सजाय दिनु पर्यो, चमारले आँखाभरि आँसु झार्दै भने। उच्च अदालत वीरगञ्जको इजलासले आलममाथि लगाएको आरोपमा यथेष्ट प्रमाण नपुगेको भन्दै केही महिना अघि सफाई दिएको थियो। तर चमारको सार्वजनिक बयानसँगै यो फैसला फेरि विवादमा परेको छ। अब पीडित गौरीशङ्कर चमारको आग्रह छ, म न्याय खोज्दै काठमाडौँ आएको हुँ, मलाई न इन्कार गर्नुहोस् न व्यवस्था।